होइन, यहाँबाट यस्तो स्कुटी लाने बेलामा यहाँ यता यता जानुपर्नेमा स्कुटी हेर्नु न, यहाँबाट यता तल खसेर हेर्नु पुरै। अब के गर्ने, गाउँमा जाने भनेर आएपछि त बनाउनै पर्यो। हेर्नु न गाइज, हाम्रो ब्याड लक। फाइनली हामी नरम आइपुगे। यो हाम्रो फुपू, ओ फुपू,
हाम्रो फुपूको घर हामी आयो।
मेरो कान्छी फुपू को घर यही थियो। अनि हामी चाहिँ छुट्टिसकेपछि चाहिँ हाम्रो घर चाहिँ यहाँ थियो कि, तर सबै भत्काइसकेछ। त्यही भएर मलाई कस्तो सम्झना आयो मेरो बजेको। नरामको डाँडैमा हावा सरर, जता छ सुन्तला त्यतै नजर। हाई एभ्रिवान, नमस्ते अनि जोरले। म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज फेरि हजुरहरूको सामु बिहान बिहानै भ्लग लिएर आएको छौँ। आशा छ हजुरहरूले हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला। हामी कहाँ जान लागेको हो भने हजुरहरूले हाइलाइट टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ म जन्मिएको मेरो तनहुँ जिल्ला होइन, नरम जान लागेको। अनि त्यहाँ गएर के के हुने रहेछ, कस्तो हुने रहेछ त भिडियो सबै राख्नेछौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। हस् त, यहाँ हामी जाँदैछौँ। यति जाडो भएको छ हेर्नु बाइकमा। के गर्ने, बिहान बिहान जाँदैछौँ जाडो महिनामा। कस्तो रहेछ त, कस्तो भयो अहिले आफू जन्मेको ठाउँ भनेर एक्साइटेड भइसक्यो, कस्तो भयो होला भनेर होइन। त्यही भएर हामीसँगै रहनु होला है हाम्रो भिडियो हेरेर अन्तिमसम्म। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी ढोडेनी आइपुग्यौँ साथीहरू, फाइनली। कति जाडो भएको छ हेर्नु, होइन, जाडोले हेर ढोडेनी हेर्नु, यहाँ साइन बोर्डमा पनि देख्नुभयो होला। आइपुग्यौँ। रोटे काठको रोटे रहेछ, बिजोग छ हेर्नु न, आँसु आएछ। अब ढोडेनी हेर्नु, यता त घाम लाग्यो, तर घाम लागे पनि के जाडो महिनामा चाहिँ यात्रा गर्नु चाहिँ साह्रै असहज हुने कि। हेर्नु, हावाले गर्दाखेरि आँसु रुँदै गएको छु भनौँ, रोए जस्तै भयो। के गर्ने गाइसहरू, यस्तै छ मलाई। यो चाहिँ ढोडेनीको बजार। यता कहाँ डुनट पोल्छ भने चाहिँ डुनट लिउँ है, कहाँनिर डुनट लिने कुरा छ हो। यहाँ रहेछ, यहाँ तातो तातो डुनट पोल्दै रहेछ, पख्नु त एकछिन। डुनट के खाजा खानु पर्यो भनेर डुनट लिन लाग्यो, डुनटै पोलेको रहेनछ, समोसा मात्रै रहेछ। समोसा चाहिँ मलाई मन पर्दैन, त्यही भएर लिएन। अब हामी फेरि जाँदैछौँ ढोडेनीबाट। लमजुङको डाँडैमा हावा सरर, भर्खर कुहिरो लागेको राम्रो देखेको के भ्यूहरू के। Oh my God. हेर्नु न साथीहरू, यति हावा चलेको छ। आमामामामामा, हावाले त मलाई त रुवाएको रहेछ कि यो। हावा हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ है मेरो कपाल कसरी उडा। अनि यता म ब्याकग्राउन्ड पनि देखाउँछु हजुरहरूलाई। Oh my God, wow, हेर्नु न भ्यूहरू हेर्नु कति राम्रो आएको छ है। यो छरछरे धारा हो नि होइन र यो? हेर्नु नि, ए अस्ति नै हामी आएको यहाँ छरछरे धारामा। यहाँ हेर्नु झर्ना हो कि छरछरे झर्ना दुईवटा रहेछ नि त, यतापट्टि एउटा अनि यहाँ एउटा है। आमा आमा, मजाले पानी झरिरहेको छ।
कुहिरो लागेको छ। हावा हेर्नु न, पानी आउला जस्तो भए है, कालो भएको छ बादल पनि। हावाले मेरो कपाल उडायो। यति हावाले, यति जोड हावा आएको छ हेर्नु, यस्तो टाउको त एकदम दुख्यो मेरो त। ओ my God, म बिरामी नै हुन्छ क्या हो। गाइजहरू के भन्ने होइन, नौ डाँडा ए कति मोटी देखेको छ होला मलाई। यो काटेर हामी दुई अन्त कतै जाउँ। हेर्नु हावाले त के गर्ने, टाउको दुखाउँछ धेरै बेर यहाँ बस्नु भयो होइन। हामी चाहिँ यो के भन्छ, यो छरछरे धाराको छरछरे झर्ना नजिकै आइपुगेको छ। ओ my God, बाटो हेर्नु गाइजहरू, ओ my God, danger छ नि यो बाटो त, सधैँ पहिरो गइराख्ने, पहिरो ग्रसित बाटो भनेको यही हो। ओ my God, मलाई डर लाग्छ कि जी। तल खोला छ, जति पिच बनाए पनि यो बाटो फेरि होइन, पहिरोले गर्दाखेरि बाटो बिग्रिन्छ कि। गैँडाकोट नगरपालिका सीमा समाप्त।
यहाँसम्म गएर हो भने
यहाँसम्म चाहिँ गैँडाकोट हो भने यताबाट उता चाहिँ बुलिङटार है। अब यहाँबाट चाहिँ बुलिङटार गाउँपालिका सुरु भयो। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातको निगाला चौली परेछ। ओ my God, धेरै कराउन सके। अब चाहिँ यो हामी कालीगण्डकी कोरिडोरको बाटो छोडेर यता हाम्रो तनहुँ देवघाट गाउँपालिकातर्फ लाग्दैछौँ। यताबाट चाहिँ हाम्रो गाउँ जाने बुलिङटार गाउँपालिका यहीँबाट हो, यतै हो के कालीगण्डकी कोरिडोर।
अब बाटो यस्तो छ, कसरी जाने हो म हेर्छु।
ए बाजु कुलानु गिरा ए अन्त बाजेलाई भेट्यो, त्यो बोलाएकै चिन्न चाहिँ चिनेको छैन तर पनि बोलाइदियो। अब हामी तनहुँ जिल्ला देवघाट गाउँपालिका हाम्रो नरम जाँदैछौँ। यहाँ त पानी थुपारेर राखेको रहेछ, किन हो नि। काली गण्डकी कोरिडोरको बाटो छोडेर तनहुँको बाटो लाग्दैछ। ओरी मजाले फुलिया रहेछ है आजकल त होइन, जता भए पनि कुकुरै कुकुर भेट्छ त हो आज। के हो यस्तो डेटिङ बस्दैछ हेर्नु, कुकुरहरूको डेटिङ हुँदै रहेछ यहाँ। हेर्नु न हाम्रो आज ब्याट न यहाँबाट यस्तो स्कुटी लाने बेलामा यहाँ यता यता जानुपर्नेमा स्कुटी हेर्नु न, यहाँबाट यता तल खसेर हाम्रो स्कुटी त्यहाँ खस्यो। उता तारले बाँध्नु पऱ्यो, धन्न मान्छे केही पनि भएन कि, यो ठुलो कारले बच्यो। ब्याड लगै हो हाम्रो लागि। हेर्नु उता गाउँमा पुग्नुपर्ने मान्छे अब यस्तो बाइक झरेर होइन, धन्न मान्छे झर्न भ्याएर अब के गर्ने। अब यता बनाउने फेरि यो बाइक बनाउने सर्भिस गर्ने फेरि यता ग्यारेज छैन रहेछ, त्यही भएर हामी आफै यता मिस्त्री भएर बनाएर लाने हो। अब हेर्नु पुरै अब के गर्ने, गाउँमा जाने भनेर आएपछि त बनाउनै पर्यो। हेर्नु न गाइज हाम्रो ब्याड लक, my God, अब मिस्त्री हुनु परेछ। अब के भयो भयो। यहाँबाट यो पुलबाट झऱ्यो कि हाम्रो स्कुटी, चिसोले हात कठ्याङ्ग्रेर ब्रेक चलाउने बेलामा ब्रेक लागेन, त्यही भएर झरेको है गाइजहरू। के गर्ने अब, यतिखेर मलाई रुन त मन ला, यो टोपी देखेर पनि हाँस लाहा, त्यही भएर रुन पनि मन लाहा, हाँस पनि लाहा, अब के गर्ने भन्नु पर्यो। के गर्ने,
मैले भिडियो बनाउन भन्नु थियो, भिडियो बनाउनु
म त भिडियो बनाउने भनेर हेर्नु, म त भिडियो बनाउने भनेर ठ्याक्कै मोबाइल त्यो निकालेर होइन क्यामेरा के अन गर्न लागेको थियो, ठ्याक्कै स्कुटी त सुन्नु त खसिहाल्यो। फेरि मलाई नमजा लाग्यो कि त्यतिखेर भिडियो बनाउनु पनि, त्यही भएर अहिले भए पनि भिडियो बनाएको। फेरि के के गर्ने, ए कहिले काहीँ यस्तो टाढाको यात्रा गर्दाखेरि यस्तै हुन्छ। अब के गर्ने, हाम्रो स्कुटीलाई त माथिसम्म त लानु पर्यो।
कहाँ अड्क्यो यहाँ?
कहाँ अड्क्यो? बल्ल तल्ल यहाँ यता फेरि टेप पनि नपाउने रहेछ। यस्तो यो डोरी किनेर ल हैसे ल ल साली भेना कसिनु त बडा झला के इला। बल्ल बल्ल यहाँसम्म निकालेर ल्याएँ स्कुटी, यसो बाँधेर।
यो त हान्नुपर्छ अब। हान न गिरले हान्नु। हेट हुन्न।
अब चाहिँ साथीहरू यतापट्टि चाहिँ यो कालीगण्डकी बुलिङटार गाउँपालिका यता चाहिँ यो पुलबाट चाहिँ छुट्टिन्छ है। यता चाहिँ यो कालीगण्डकी नदी हेर्नु मजाले बगिरह।
अहिले काइल दिदी अहिले पछि तिम्रो त स्कुटर छोडेर आएको के बनेन भने त तिमी त फर्किनु पऱ्यो त।
काहीँले के फर्किनु आयो न, फर्किन नपरे हुन्थ्यो काहीँले, मलाई त चिन्ता लाहा।
म र भेना भएर गएर आउँछ है। होइन नि भेना र म गएर आउँछु, तिमी फर्क है तिम्रो भाइसँग है।
ल ल ल, यो चाहिँ कालीगण्डकीको यो नदी है साथीहरू, हेर्नु हजुरहरूले देख्न सक्नुहुन्छ। केही नि छुट्टी आएन कहीँ छु त। अब के गर्ने, हाम्रो ब्याड लक रहेछ। अब यही पुलमा यो के भन्छ यो कहीँले हो, यो खाल्टेको पुल हो यो। यो तनहुँ र यो हाम्रो यो चाहिँ तनहुँ र बुलिङटारको सिमाना चाहिँ यहीँबाटै छुट्टिन्छ है गाइजहरू। यति झाडु भएको छ हेर्नु।
ओए के हो तिमी त लास्टै मोटी छ क्या फुल त, भाँचिन्छ क्या फुल त।
हाले हावै बेसरी पुल त आमा है।
डरै।
फाइनली हामी अब हाम्रो गाउँतर्फ जाँदैछौँ। एकछिन चाहिँ स्कुटीले धोका दियो, जसो गरेर चल्या रहेछ। अब मन्तर सन्तर फुकेर आएको छौँ के अरे, अब केही पनि धोका नदियोस्। अब हामी हाम्रो गाउँतर्फ जाँदैछौँ। इसो चाहिँ ब्यागन ठाउँ टाढा कान यिना ब्यागनमा ले इसो नाको कानी परेसले
ङै सल्लाह देउला के रे।
अहिले निबा नाको मकै अहिले निबा इसे ए इलाङ्गो नि। हेर्नु गाउँतिर आमा यहाँ मौरी पनि पाल्नु भएको रहेछ है। हामी चाहिँ ब्यागन भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यसो कोसेली लैजाऊँ कि भनेर होइन, यता पस्न लगाएको। यस्तो यो बाख्रा पनि पुरै बाँधेर राखेको रहेछ घाँस दिएर। हेर्नु है। हेलो, अब हामी गाउँ पुग्न आधी घन्टा जति लाग्छ होला। पुरै हुस्सो लगाएर देखेकै छैन के।
आची कान्छी क्या भने भए।
यता भेना कहाँ हराउनु भएको नि? ए भेना, तिन पानी रक्सी होइन, सालीहरूलाई झ्याप बनाएर राख्ने विचार छ क्या यतै?
हजुर।
लजाउनु भयो भेना त बोल्नै मगर कुरै गान न।
ए सालीहरूलाई आज दिदिन्छ छैन राखौँ भनेको त खै मान्दैन नि अब।
अब हामी ब्याघाटबाट नरमतर्फ जाँदैछौँ। अब के गर्ने, कुहिरो लाएर हुस्सो लाएर केही पनि देखेको छैन। हेर्नु न हिमाल देखेको छ है। वाउ है, हिमाल यही हो, हिमाल पनि देखिने के यहाँबाटै। डाँडा हेर्नु न कति राम्रो। आमा, हामी चाहिँ यता ब्याघानबाट अलि माथि दिला भन्ने ठाउँमा आइपुगेको छ। बल्ल घाम लागेको छ कि, उता त हुस्सो लगाएर हेर्नु न, हेर्नु न गाइजहरू, यो मनमको डाँडामा पुगेर हेरे जस्तै लाग्यो। हामी चाहिँ यो अहिले यहाँ डी डाँडा भन्ने ठाउँमा छौँ।
सेम त्यो है, डाँडामा हेरेर त्यही मनुङकोट गए जस्तै लाग्यो। यहाँबाट हिमाल पनि देखेको छ होइन, है यहाँ हिमाल पनि छ, हिमाल पनि देखिएको छ। कस्तो राम्रो भ्यू आएको के हेर्नु न, तल पुरै हुस्सु भएर बादलै बादल। तलतिर देखाउने भनेको केही देख्दैन हुस्सु लगाएर, यत्तिकै बाटो मात्रै देखाउँदै हिँड्ने हो। अब फाइनली हामी चाहिँ छिपछिपे गाउँमा आइसक्यौँ। बल्ल छिपछिपेमा आइपुगेका छौँ। अझै यहाँबाट लाग्छ साथीहरू हामी पुग्नको लागि। हेर्नु न छिपछिपे गाउँ, फेरि यो बादल लाएर ऊ त्यहाँ सुन्तलै सुन्तला बारी छ हेर्नु नि, सुन्तला घारी। खालि हामीले भिडियो बनाउने बेलामा खालि यसरी बादल आउँछ कि हुस्सु आउने कि अब घाम लाग्ने भनेर होला नि त। छिपछिपे भन्ने ठाउँ यही हो, छिपछिपे बजार। हेर्नु न बाटो यस्तो छ हो बाटो, के गर्ने गाह्रो छ गाउँतिर यात्रा गर्न पनि। Oh my God. बेसरी दुखायो मलाई। अब के गर्ने, अझै छ, अझै यहाँबाट 20-25 मिनट जति लाग्छ के। पहिला हाम्रो नरममा के अरे त्यो हाम्रो नरम गाउँमा हस्पिटलहरू थिएन, अनि उपचार गर्नको लागि हामी यही छिपछिपेसम्म आउनु पर्थ्यो। स्वास्थ्य चौकी चाहिँ छिपछिपेमा थियो नि त, केही भयो भने हामीलाई छिपछिपेमा आउनु पर्थ्यो क्या, छिपछिपेसम्म। जाडो भयो फेरि घाममा बस्दाखेरि कति न्यानो भएको थियो। अहिले चाहिँ हाम्रो गाउँमा पनि बिजुली बत्तीको सुविधा छ। बाटो चाहिँ हेर्नु गाउँघरको बाटो यस्तै हो नि।
यहाँबाट पानी गर्न।
यहाँबाट टर्निङ गर्ने, उता छिपछिपे बजार जाने, अनि यता चाहिँ हामी नरम जाने है। यहाँबाट उता चाहिँ छिपछिपे भयो। हावा हेर्नु कति चलिरह। Oh my God, बाटो त ओहो धुलो, के को धुलो यस्तो मिल रहेछ के, यहाँ मिल राखेको रहेछ। अब हामी नरमतर्फ लाग्दैछौँ छिपछिपेलाई छोडेर। अब आमा, बाटो त हामी चाहिँ यता ग्याचो डाँडा भन्ने आइपुगेछ। यहाँ पुरै सुन्तला लाएर रहेछ अहिले त है। यता त पहिला खाली थियो। फाइनली हामी नरम आइपुगे। यो चाहिँ अब म सानोमा सुरुमा होइन पढेको स्कुल यही हो, 3 क्लाससम्म प्राथमिक स्कुल, अहिले 5 क्लाससम्म थियो, तर हामी चाहिँ म चाहिँ तिन कक्षासम्म पढेको यही है। मैले सुरुमा पढ्न सिकेको स्कुल। यो चाहिँ हाम्रो दिदीहरूको घर हो। जाऊँ है, तर नपसौँ, अहिले अहिले पस्छ। ओ दाइ, ओ काकै, यता हाम्रो दिदीहरू अङ्कलहरू हुनुहुन्छ। कानी लाकी रासुनाले ओ बच्चा जेर्नुनाले ए कुलानु बच्चाले नाको ए नुम राचु जाम ए ओ बाजी ओ इला कान बहिनीको राम जम्मकन नै नै न है ज्या फुपूको इमानुले क्या न है ल जाउँ। यता चाहिँ हाम्रो मम्मीको साइली दिदीको छोरीको घर है। यो चाहिँ यही हो फाइनली म पढेको स्कुल। ओहो सुन्तला हेर्नु न, सुन्तला सुन्तला सुन्तला, ओहो सुन्तला त पच्यात्तै फल्या रहेछ सुन्तला बगैँचा। कस्तो खुसी लाग्यो भयो मलाई चाहिँ यो स्कुल देख्दाखेरि नि के। आफूले सुरुमा पढ्न सिकेको यही स्कुलमा हो नि त, अक्षर आरम्भ गर्न सिकेको यही स्कुल हो। अझ अहिले मलाई पढाउने हाम्रो गुरुबा गुरुआमाहरूलाई पनि भेट्यो भने म देखाउँछु है हजुरहरूलाई। आफ्नै मान्छे हो, ठुलो बाबा ठुलो मम्मी, अनि त्यसपछि निबा हो। अहिले हामी जाँदै गर्दाखेरि भेटिहाल्यो भने चाहिँ देखाउँछौँ। हेर्नु न सुन्तला घर, oh my god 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 god. सुन्तला गुलियो भयो नखाम कि अमिलो चुकैले, जान्दिन्छु भनेर मलाई कसैले दिल मात्रै उघार्यो। अलिक ससानो रहेछ है यो, साह्रै ठुलो त फले छैन, यहाँ चाहिँ ठुल्ठुलो रहेछ। Oh my God, सुन्तला बारी। यो कोठार हो के? यो कोठार गाउँ पेसरी फले रहेछ। आमामा सुन्तला त आमै आमै, कति हो कति सुन्तला त। सुन्तलाको बगैँचा हो, तर जति नै यता आयो उति नै हुस्सो लाहा, देखाउनै पाएन यहाँबाट हेर्नु।
फाइनली हामी फुपूको घर आयो।
ल फाइनली हामी फुपूको घर आइपुग्यो। कुन हो कान्छी?
हेर्न बाटो कस्तो डेन्जर, उ त्यही हो फुपू।
यो हो फुपू घर?
अँ, ऊ त्यो भूकम्पको घर हो।
मैले त थाहै छैन क्या, म धेरै पछि यतापट्टिको टिम कहाँ?
होइन ओ फुपू ल गन्छ ल। ए ल ल सानो खाली खाली होइन यो त ए बाटो डेन्जर छ है, डेन्जर।
इटैमा खाली फुपू। ए बाटो चाहिँ यस्तो रहेछ, बिस्तारै हिँड है कान्छी।
ल ल ल, रेलको बाटो पुग्दैछ रे भने जस्तै भइगयो।
Oh my God. बाटो त के हो? Oh my God, गाउँतिर त्यस्तै हो कि झिक हुन्छ यस्तो बाटोमा कसरी हिँड्यो र? लड्यो भने त लड्यो लड्यो है। बल्ल बल्ल आइपुग्यो। यो चाहिँ तिन पाने रक्सी अघि हामीले ब्यागमा किनेर ल्याएको कोसेली, अब फुपूलाई ल्याइदिएको, त्यहाँ कार्टुनमा लिएर गएको छ अरू पनि। हेर्नु न फुपूको घरमा त यति धेरै कति राम्रो फुल रहेछ होइन। यो भूकम्प प्रतिरोधी घर होला कि। अनि हाम्रो फुपूहरूले त यो गोरु लगिसकेछ हो, चराउन लगिसकेछ क्या है। त्यहाँ ठाडीमा त छैन त। यहाँ हालो हेर्नु कति धेरै हालो रहेछ नि, चारवटा छवटा रहेछ, उता दुईवटा यता दुईवटा यता दुईवटा, जुवा पनि ए छवटा हो र, 2 4 5 6 7 8वटा रहेछ। आमामा कति धेरै हो।
हेलो।
वा फुल। फाइनली हाम्रो फुपू, ओ फुपू
हाम्रो फुपूको घर हामी आयो।
मेरो कान्छी फुपू
गोख्ला नु
ए धन्य के हेर्नु न हाम्रो फुपूहरूले यहाँ सुलीमा मकै यसरी राख्नु भयो। ओ काइली बहिनी त्यो त गइसक्यो झन् अम्बा खान।
अम्बा खान पर्यो, अम्बा छ।
म त सक्दिनँ क्या काइली।
उयो भुइँमा हेर नि दुईटा हात्ती तिमी यताउता धुमर साइड इजाम छैन।
कहाँ हाम्रो फुपूले फेरि केरा काटेर ल्याउनु भएको रहेछ फुपूले। हजुर
उता हेर नि एकदम कपडाको जोटो उता उता देखेन तिम्रो आँखा छैन।
कुन
उता हेर नि दुईटा देखेन क्या हेल त।
कहाँ हो र कहिले?
ऊ यता हेर न होला फुपूको कसैले
ए यहाँ ल ल यो पाके छैन कहिले, अलिअलि पाके रहेछ।
टोका के चटनी मिठो हुन्छ।
यो खाइहालौँ है त यो अम्बा। चिज मजिला मजिलो फुपू
जे काले
पनि छ। चिसो छ नि क्या फुपू?
मैले साढे खन्जाएको छ त, मैले साढे खन्जाएको।
फुल चाहिँ कति राम्रो है फुपू घरमा है। ए फुपू अनि खाएर न घाँचोले हसीमा आयौँ न। मार्न इला खालि न फुपू खाटा। म सानो हुँदाखेरि चाहिँ खालि म फुपूसँग सुत्न आउँथेँ कि माथि घरबाट है फुपू। हाम्रो कान्छी मेरो बाबाको कान्छी भयो नि, कान्छी फुपू भयो हाम्रो।
यो न फुपू के पछि। काका नमस्ते, कान्छ रा हट फेरि। ए तेरिका। मलाई मका खाल्टिया न।
ए खै पुसाइ?
पुरा
हाम्रो कान्छा काइलीले चाहिँ अम्बा यति टिपेछिन्।
घर लाने है यो।
घर लगेर खाने? ल ल। यहाँ खुर्सानी पनि रहेछ।
जिरे खुर्सानी हो कि?
डल्ले हो कि जिरे हो कान्छी यो?
है डल्ले, डल्ले रहेछ।
फेरि आमै बङ्गुर हेर्नु, सुँगुर। बङ्गुर हाले? सुँगुर चाहिँ माले। चिचो नले हो योमा।
अत नि धराने आएर के चिचो कालो
ए बङ्गुर सुँगुर है। फुपूले सुन्तला दिनुभयो, सुन्तला खान भयो।
कति
तारा होला पुसाइ। मिठो छ। खुट्टा हेर्नु न है भालेको। मरामे।
मिलन भएछ राम्रा कान्छ वर्ष पछि नि।
हिँड फुपू नगर जिगाई। हेलो, जाडो भयो?
जाडो भयो।
त्यहाँ आगो बलिरह त। अब हामी खाना खान लागेको यी लोकल कुखुरासँग चट्ट लगाएर है काइली खाइदेऊ न।
ए पुसै ज्या है, फुपू ज्या है।
ओ, जेनी करामा खाऊ जेनी है।
यति मिठो वा।
मिठो छ।
कति मिठो हौ।
आमा पनि खानु पर्यो मेरो भात हेर्नु।
कारमा खाइन्छ नि कहिले?
ए, यता अचार देखाउनु त यहाँ ल। टक्क लगाएर अचार यो मुङ्गी राख्ने हो। छैन फुपू।
फुपू नाको कुरो छोजेने।
अचार कान्छी। यता देखाउनु त पुसाइलाई।
स्वर्गमा कि यस्तै कति मिठो मासु।
ल, ल, अब खानु पर्यो है।
ल, कोही ल।
दिन या हो न।
ल बाबु।
ए खुर्सानी ए पुसाइले दही भात लाउँदै हुनुहुन्छ।
गाई न ढुट खाने क्या यो ल।
नगर जेनी न फुपू पुसाइ। ए पुसाइ, इसे बुङ्गुराले कि सुँगुराले?
इसे सुँगुर नाले।
सुँगुर नाले?
सुँगुर।
सुँगुर रहेछ है कालो। फुपूले चाहिँ दिनुभएको हेर्नु कोसेली सुन्तला लिनका लागि, अनि ठाउँ पनि यो ठाउँ हेर्न आएको। एक डोको दिनुभयो कान्छी फुपूले।
Thank you so much फुपू र पुसैलाई होइन।
पुसैले।
कति माया गर्नुहुन्छ हामीलाई हाम्रो फुपू पुसैले। त्यही भएर हामी वर्षैपछि
आफूले आउँदाखेरि केही पनि ल्याउन सकिनँ, यताबाट यति धेरै लिएर जाने होला नि है काइली।
के पछि कमाएपछि ल्याइदिनु हो।
हेर्नु न अब एक झोला सुन्तला, उता एक झोला, एक डोको दिनुभयो हाम्रो पुसाइले।
मेरो पनि एक झोला।
अब यहाँ डोकोमै हालेर लानु पर्ला जस्तो छ है।
ल बोक्नु बोक्नु है दिदी।
होइन?
हजुर।
मालिक
ओ थाइली लाग्यो भने बापरे
के हिजो के छ?
हिरा राख्यो अहिले कनि चाहिँ। बापरा पुसै लाग्यो। बापरा कनि पुसै हेर्नु त हाम्रो पुसै त हामीलाई फेरि भटमास दिनुभयो।
के कोसेली त अब पुसै। अब यता आएर हेर्नु लोकल कुखुरासँग भात खायौँ।
अनि हेर्नु सुन्तला एक एक झोला। अनि यो उस अब यहाँ हाल्छु म त सबै। अब हेर्नु, अब यहाँ यी डोकोमा केरा छ, अब केरा बेच्न जानु पर्यो साथीहरू। म त पैसाको दुःख भयो। अब के गर्ने है फुपू? म यो केरा बेचेर आउँछु है फुपू। हुन्छ। हेर्नु न, अहिले त घाम लागेर पुरै गाउँहरू देखेछ। हो त्यता चाहिँ हाम्रो थोसोरा भन्ने गाउँ है, थोसोरा हो। हामीलाई पहिला त्यहाँ के अरे गाईहरू भैँसी बाख्राहरू त्यतै बाँड्थ्यो, बाँधेर राख्थ्यो कि त्यहाँ गोठ हो यो। अनि यो चाहिँ हाम्रो फुपूहरूको सुन्तला बारी, हाम्रो कान्छी फुपूको घर त्यही हो। यता पनि घरहरू छ। सुन्तला फलिरहेको छ हेर्नु। सुन्तलाको त घारी हो कि सुन्तला घारी यहाँ। ओहो उता पनि छ सुन्तला हेर्नु। यहाँबाट उता डिला बोटडाँडा सबै गाउँहरू देखिन्छ कि। ऊ त्यहाँ डी डाँडा हो। अलिअलि कुहिरो लागेको छ त्यहाँ बादल। यो पारी जङ्गल छ नि, यो जङ्गलमा चाहिँ हामीले सधैँ बाख्रा गाई चराउन लान्थ्यो कि यो जङ्गलमा साथीहरू, घना जङ्गलमा। यतै तल दी खोला भन्ने खोला पनि छ। रमाइलो छ ठाउँ चाहिँ हेर्नु। जे भए पनि आफू जन्मिएको ठाउँ चाहिँ रमाइलो लाग्छ कि। अब हामी यहाँबाट हिँड्न लाग्यो।
दुई बाइस वाल्यो नि नाको, दुई बाइस वाल्यो नि।
वाले पुसै
साढे एक साम बिहा।
जे अब ओ फुपू नआए, बाई बाई बाई, ल बाई बाई पुसै।
ल ल भाइ ल।
ल बाई बाई पुसै।
नआए फेरि अर्को वर्ष राले कान।
ल ल सानी पुसै। ङा फेरि राले छ नु नाही झन् विदेश नु नाही चक्लेट
अब हामी यहाँ फुपूको घरबाट खाना छ नि फुपू, खाना खायौँ। अनि त्यसपछि सुन्तला टन्नै दिनुभयो। अनि सुन्तला बोकेर अब हामी गैँडाकोटतर्फ जान लागेको। अहिले चाहिँ घाम लागेर यति रमाइलो भएको छ, अनि त्यही भएर रमाइलो भएको छ, रमाइलो लाग्यो है। ओ काइँली,
हजुर
के बोकेको छौ पछाडि देखाउ त। ओइ झोलाले त आँ गरेछ त।
साँच्ची?
अँ
हे
छोडिदियो छोडिदियो, अहिले माथि गएर निकाल्नुपर्छ, मिलाउनुपर्छ।
झर्छ त साँच्ची अहिले।
अँ कुकुर हेर न, कुकुर।
हे रानी हजुर बिचरा हाम्रो पुरानाकोलाई
हेर्नु बाटो यस्तो उकालो छ अलिकति बाटो, अनि यस्तो बाटोमा हिँड्नु परेको अवस्था हामी है। कहिले सकेन, म त झन् खाली त म हिँड्न सकेको छैन, तिमी झन् भारी बोकेर।
रमाइलो भयो है। बिहानसम्म त घाम लाग्थेन, अहिले त मस्त लाग्यो।
गाह्रो भयो हिँड्न। धान लाउने बारी भनेको तारीखेत भनेको यही
औ त्यो तल कति ठुलो बोट काँप छ है, धान बगाएको त्यो।
त्यो आँपको बोट। अहिले पनि देखिरहेको छ नि कहीँ त्यहाँ।
ऊ त्यो खोला देखिस् तैँले, त्यो त कति पाप आउँछ।
के है अलि धेरै बास बसेर आएको भए हामी पाख खोज्न जानुहुन्थ्यो है त्यता।
राति त रङ्गे भुटुकै हुन्छ नि बिहान पा।
यहाँको चाहिँ स्टेसन यही रहेछ क्या। थुप्रै।
गाडी चाहिँ यहाँसम्म आउने रहेछ। अनि यता म सुन्तला यहाँ हाम्रो दिदीहरूको निभाहरूको चाहिँ यहाँ सुन्तला बारी भिजिट गराउँछ है त। यो मिल रहेछ कि यहाँ है। तर यो मैले सबै बाटोहरू बिर्सेकै पहिला सानो यही बाटो आवत जावत गर्ने बाटो हो है। तर यहाँ मान्छे नबस्ने रहेछ क्या होइन। सुन्तलाको आमामा सुन्तला हेर्नु कति धेरै फलेको है, हेर्न न यामा। तर यिनीहरू निमा निभाको चाहिँ मङ्खले यसमा क्या है। यही बाटो त हिँड्न त हिँडेको हो त हामी सानोमा।
ल हेर्नुहोस् सुन्तला यस्तरी घरमाथि।
सुन्तला हेर्नु न, सुन्तला लालीगुराँस जस्तै फले आमा है। यता पनि जाउँ न, बारी यसो आएको बेलामा त डुलाउन। यहाँ कफीको बोट पनि छ है। हेर्नु सुन्तलाको बोटमा यसो ट्याप्प टिपेर कम्मै खाने।
तर टन्नै पेट टन्नै भएको छ, त्यही भएर खान मन लागेन। होइन त सुन्तला त। अनि हाँसिया अनि नाम्लो पनि रहेछ। यो हाम्रो नगरमा त सुन्तला त कति कति होइन, हजुरहरू पनि यता नजिकै कोही यहाँ नआउनु, यहाँ नआएको छ भने चाहिँ आउनु होला हेर्न हाम्रो नगर। अब लेखेपछि फुल्यो गुराँस। यता यो चाहिँ हाम्रो सुन्तला बारी होइन हो, यो चाहिँ हाम्रो सुन्तला बारी है। तर भाइ म पहिला सानोमा यतै अब आएको, अहिले आउँदाखेरि चाहिँ नौलो लागेको के। यो चाहिँ हाम्रो सबै यो चाहिँ हाम्रै बारी हो। यो यहाँ तोरी लाउनु भएको रहेछ सब। यो हाम्रो बारी हो, सुन्तला बारी।
यो हो तिम्रो घर?
पहिला हाम्रो यही हो घर। सानोमा हामी यहीँ जन्मिएर हुर्केको घर यहीँ छ नि। Oh my God, अहिले त हेर्नु नि सबै भत्काइ भयो। यहाँ एउटा घर थियो, उतापट्टि चाहिँ यो पहिलाको पुरानो घर थियो। अनि हामी छुट्टिएपछि चाहिँ अर्को घर बनाएको थियो कि यहाँ। Oh my God, toilet अलि उता थियो, टोइलेट अलि उता थियो, अलिअलि याद छ। कस्तो नमजा लाग्यो मलाई त, कस्तो रुनै मन लाग्यो भाइ। ए भगवान् है, आफू जन्मेको ठाउँ कस्तो प्यारो लाग्ने कि छैन नि अहिले त। सायद यहीँ हामी बसेको भए अहिले सबै यहाँको भ्यूहरू देखाउनु पाउँथ्यो, हाम्रो यहाँको घरहरू देखाउनु पाउँथ्यो। घरहरू पनि अब 18-19 वर्षै भइसकेको, त्यही भएर अनि भत्काइसक्यो। अब आफू जन्मिएको घर यही हो, आफ्नो जन्म ठाउँ नै। मलाई त कस्तो नमजा लाग्यो। म त यहाँ बस्छु एकछिन त, बसेर भए पनि चित्त बुझाउँछु। यहाँ घर भएको भए म त एकछिन त सुत्थ्यो कि। साँच्चै भन्ने हो भने म धेरै वर्षपछि के 17-18 वर्षै भयो कि म यो गाउँमा नआएको। अब हामी 6-7 वर्षमा, 6 वर्षमा उता बसाइँ सरेर गयो, त्यही भएर नमजा लाग्यो मलाई त।
ए आँसु झऱ्यो क्या? आँसु झऱ्यो।
रुनै मन लाग्यो कि, साँच्चै नै हो कि मलाई।
नर सुत, एकचोटि सुतेर चित्त बुझाइदियो अब।
म त सुत्दिनँ हो, सुत्दिनँ। मैले यहाँ आउँदाखेरि चाहिँ मेरो बोजूलाई पनि मिस गरेँ कि, किनभने मेरो बोजू कि यस्तो सुन्तला पाक्ने बेलामा यहाँ आएर, अनि यस्तो सुन्तला पाक्ने बेलामा के यहाँ आएर कुर्नुहुन्थ्यो नि त यहाँ आउने मान्छेहरूले, अनि टिपेर खानुहुन्थ्यो, अनि खान्थ्यो। अनि त्यही भएर अनि सुन्तला पाक्ने बेलामा चाहिँ यहाँ आएर बस्नुहुन्थ्यो कि सुन्तला नसिद्धुन्जेलसम्म, अरूलाई नबेचिन्जेलसम्म। तर अहिले मेरो बोजूलाई बिस्तारै सम्झेको छु। मेरो बोजू चाहिँ बित्नुभयो, तर स्वर्गमा चाहिँ हुनुहुन्छ। मेरो बजैको घर यही थियो, अनि हामी चाहिँ छुट्टिसकेपछि चाहिँ हाम्रो घर चाहिँ यहाँ थियो कि, तर सबै भत्काइसकेछ। म आउँदाखेरि चाहिँ यस्तो थिएन कि यहाँ। पहिला एकचोटि हाम्रो हजुरआमा नबित्दै के यहाँ हामी चाहिँ सुन्तला कुर्न आएको छ के, हामी चाहिँ त्यता झरिसकेको थियो। अनि सुन्तला पाक्ने बेलामा त्यो मात्रै याद छ अलिअलि, नत्र यताको सबै त अलिअलि चाहिँ याद छ कि। अब यता बसेर पनि धेरै काम गरिन्थेन नि त, त्यही भएर मलाई कस्तो सम्झना आयो मेरो बजैको, हाम्रो हजुरआमाको याद आयो कि। हामी सानो हुँदाखेरि ऊ त्यता हाम्रो टोइलेट पनि थियो, अनि हामी टोइलेट जान्थ्यौँ चर्पी के, पहिला पहिला त चर्पी बनाउँथ्यो नि त, अनि त्यही हो। मलाई चाहिँ
भन नर नर भन नर हो। आँसु पुछ्ने हो र त्यसै भावुक हुन्छ है। आफ्नो जन्मठालो देखेपछि झन् भावुक भएको होइन एउटा विशेष।
त्यो पनि हो, तर मेरो हजुरआमालाई पनि मैले मिस गरेँ नि त। अनि अहिले चाहिँ हामीसँग हुनुहुन्न हाम्रो हजुरआमा, त्यही भएर हो कि। अब के गर्ने, दुःख चाहिँ लाहा, तर यहाँ आएपछि चाहिँ साह्रै स्याड हुनु पनि भएन। म चाहिँ हाम्रो यो चाहिँ हाम्रो बाबा अनि अङ्कल अनि ठुलो बाबाले चाहिँ रोप्नु भएको के, यति धेरै सुन्तलाहरू छ होइन, कोही त बुढो भएर सबै मरिसकेछ। म चाहिँ एउटा सुन्तला खान्छु यहाँ।
अलि ठुलो चाहिँ खाउँ है, एउटा खाइहालौँ न त, कस्तो रहेछ। खान त मन लाग्थेन, तर पनि आफ्नो तल चाहिँ फुपूको घरमा गएर नि खाएँ, तर यो चाहिँ आफ्नो घरको हाम्रो बाबाले लगाउनु भएको चाहिँ सुन्तला खाऊँ न त भनेर। कस्तो रहेछ चाखौँ, तर पेट टन्नै भए। होइन, के भयो खुट्टामा के लाग्यो यसरी हो?
के हो के हो, हेर त, डुम्सी जस्तो भयो यार।
यामा दुम्सीको काँडा उम्रे जस्तो छ है।
जुत्तामा हेर न, ससुराली आउँदा यस्तै भयो, झ्याप भएर
जर्सी त मैले त नखानु भन्थेँ नि भेनालाई, अब टेर्नु भएन के हो,
सालीले त नखानु नखानु भन्या रहेछ नि, तर खानुभयो भेनाले, अब के गर्ने त नि।
भेनाजु नखानु बाटो लाग्छ
झ्याप भयो झ्याप।
बिचरा जिन्दगीमा के नपुग्यो मान्छेले।
सुन्तला चोर्यो, सुन्तला चोर्यो।
के
कहाँ गयो यहाँको यो मान्छेहरू, घर धनीहरू, सुन्तला धनीहरू?
कता गयो गयो त
हामी नै हो धानी।
सुन्तला चोर्न आएको। हेर्नु गाइसहरू, सुन्तला खान पनि गाह्रो छ हौ, आउन त त्यस्तै गाह्रो, तर टिप्न झनै गाह्रो। के गर्ने, यस्तो गाउँमा आएको बेलामा त सुन्तला त लानै पर्यो, टिप्नै पर्यो भनेर यहाँ टिप्न कसेको। अहिले कपडा सपडा च्यात्यो भने अर्को घाटा हुन्छ फेरि।
सुन्तला भएपछि किन किन्ने होइन? होइन त आन्टी।
हो ल, यो माया ल ठप्प त झोलामा।
कसले हाँ मेरो सुन्तला चोरेको?
ओइ काइली कसले हो गाली गरेछ त?
कसले हो सुन्तला चोरेको?
ओइ ल ल ल,
बोरा न
बोरा ल्याउनु त्यता घरधनीले
अझै टिप्दैछन् है, पुगेको छैन यहाँ सुन्तला। मेरो सुन्तला सबै भ्याउने भयो है, यिनीहरू सबै भ्याउने भयो मेरो सुन्तला।
के बिचरा साउजी
पैसा दिन्छ हौ। कति कति रोग हो यो साउजी साह्रै साउजी है काइली, लोभी साउजी रहेछ
हे राम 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 राम, सबै भ्याउने भयो मेरो सुन्तला।
पैसा त बुट्टा बोकेर आएन न, बुट्टै बुट्टा।
कि।
यो झोला हो, एउटाले झोलामा एउटाले बोरामा।
हजुर नगद दिनु है साउजी, कति किलो हुन्छ त्यही अनुसार पैसा दिनु।
ल यो चाहिँ तनहुँ देवघाट गाउँपालिका नरमको सुन्तला है साथीहरू, नरमको सुन्तला।
म चाहिँ यहाँ टिप्दैछु,
भूमिका म्याम टिप्दै हुनुहुन्छ माथि।
अब के गर्ने, अब आउँदा आउँदा त लानु पर्यो भनेर टिप्दैछु।
हेर्नुहोस् त यो पाखा जताततै सुन्तला हो, देख्न सक्नुहुन्छ, रातै हो पुरै लाली गुराँस चाहिँ।
ए दाजु लौ त,
यहाँ माथि पनि हेर्नु त, आमामा पुरै सुन्तलै सुन्तलै।
आऊ त।
अहिलेसम्म बेचेकै रहन्छ क्या यता चाहिँ।
ओके ल न। नरामको डाँडैमा हावा सरर, जता छ सुन्तला त्यतै नजर। सुन्तला पनि कति धेरै फलेको, सुन्तला देखेर काइली चाहिँ ढलेको, हावा सरर।
ढलेको
नरामको डाँडैमा हावा सरर, जता छ सुन्तला त्यतै नजर।
के भयो?
हाम्रो सुन्तला बारी। अब हामी यहाँबाट हिँड्न लागेको, हामी मेरो जन्मथलोबाट अब जान लाग्यो। अब हामी यहाँ बस्नु। सुन्तला त कति हो कति हो हेर्नु है। आमामामामामामामामा, के हो यस्तो, माथि पनि सुन्तला तल पनि सुन्तला, सुन्तलै सुन्तला। सुन्तलाको त बुट त गोगन गोगन बोट, गोगन बोटाले यसै लगाएको। हे हे फुला, गीत गाइदिनु पर्यो म चाहिँ। हे हे फुला गोगनको मलाई जलको छ मेरै माया तिम्रै जोबनको। गीत पनि गाउनु पऱ्यो नि कहिलेकाहीँ त। भविष्यमा हुन नसकेको गायक। ओ त्यो पञ्चोला भिर भनेको यही हो। आमामामामा। यता पनि सुन्तला, ए सुन्तला होइन, जता भए पनि गीत नभ्याउन्जेलसम्म त सुन्तलै सुन्तला पो छ रहेछ त हौ। गाडी स्टेसन यहीँ हो। सुन्तला लानको लागि यति धेरै क्रेटहरू राखेको रहेछ यहाँ। को लानु राजु बाजु? ए घेटार छौँ राजु। ए ल ल नै त म नभए जाउँ।
मपुरले होला, खाली होला, दिनु दाइ।
एडे मापुरी लेटा नु है, मापुरी लेटा।
जे खाली होला दाइ तपाईँ।
नु के डै हुई।
नुले का। तिन गाम बिहा दाइ, नम्बर
तिन गाम बिहा छ फेरि ढिलो खाने क्या? ओ हिरा मजिले त।
हेर।
हिरा मजिले। नुले बर है। अह, मदनले नाको सेन्दाले होला अब। ल ल दाइ ल।
न बुढी दाइ।
न है दाइ। ल ल। होइन युवराज सर, हजुरको यो खुट्टामा के टाँसिएछ हो? जुगा हो क्या हो?
के त हेर।
सबै के टाँस्यो टाँस्यो हेर्नु। ए बाबु, निकाल्ने हो र? के यत्तिकै लिएर जाउँ भयो ससुराली आउँदाखेरिको चिनो है?
त्यत्रो के हो यस्तो?
के हो के हो त नि?
ससुरालीको चिनो हुने भयो।
उफ, अलिअलि देखेको छ हाम्रो गाउँ।
तनाउ चिपचिपे डाँडा देख्ने है यहाँबाट।
के है?
आहा। हेर रातै।
वाह है सुन्तला, आमामो सुन्तला त हेर्नु, सुन्तला कसरी फले पाकेछ। सुन्तला त भन्नै पर्दैन के, हेर्नु यता सुन्तलाको बगैँचा यति धेरै छ रहेछ। ओ यता अझ यता गाउँहरू देखेकै छैन, यता तल पनि बेसरी सुन्तला फल्छ अरे त्यहाँ पनि। यहाँ काफलको बोट रहेछ है, हेर्नु काफल फल्छ भोलि पर्सि फागुन चैतमा पाक्ने होला झन्।
कुन ठाउँ हो यो?
यो छिपछिपे हो, तनाउ नरमको छिपछिपे हो कि। अनि यता हाल्नु, ऊ यता कोटबैडी, ऊ यो कोटबैडीको होइन, यो उस सेतो घर देखेछ नि त्यो कोटबैडी हो कि।
कोटबैरी त यता होला नि।
कहाँ अन्त त सिटो पनि
ए त्यो होइन, उस बन्दीपुर।
होला जस्तो छ त नि
ए त्यो देखेको पारी हो रहेछ यार।
है। अलिअलि घर देखेछ है सेतो। यहाँ दी डाँडाबाट चाहिँ म जन्मेको ठाउँ देखिने रहेछ नरम। हेर्नु न पुरै बारी बारी होइन, त्यो खेतै बारी बारी होइन, ससानो कोले छ कि ससानो सुर्का बारी छ। अनि सबै हेर्नु न खेत खेत जस्तै देखेको छ कि, गरा के गरा भन्छ हामीले, गरा जस्तै देखेको छ कि होइन। पुरै कुकुर भुकेछ त तलतिर चाहिँ। I miss you मेरो गाउँलाई। फेरि रुनुपर्छ क्या। आयो बाबा, धेरै रुनुहुन्न, त्यही भएर रुन्न है म। अब यही हो मेरो म जन्मिएको गाउँ चाहिँ हजुरहरूलाई देखाइसकेँ मैले भिडियोमा। अनि कस्तो लाग्यो मेरो भिडियो अनि म जन्मिएको गाउँ भन्नु ल। अब हामी यहाँबाट फर्किन लागेको मेरो गाउँ, अब गाउँबाट अब घरतर्फ जानु पऱ्यो नि गैँडीको। अब साथीहरू अब कहाँ कहाँ हुन्छ सबै भिडियो देखाउने छु। अनि हाम्रो भिडियो हेरेर साथ दिनु होला अन्तिमसम्म।
दिल्लीमा हो।
गएपछि जाने बेलामा उकालो, आउँदाखेरि यस्तो ओह्रालो झर्नुपर्छ हेर्नु। गाह्रो छ यो। भमरा हुन्छ कि बाटो पनि हो।
बाख्रालाई जस्तै दौड्याउनु भएको।
भइरहने तर आज
कुलाल क्याले नाखु वा।
ओइमा अलिकति।
ए।
नकुला नु कालेर।
कानिला गैर कोला नु पछि ngoni न कानु बाइक न स्टार्टमा छ न क्या? क्या? हेर्नु नि। है? ए, यो चाहिँ धनकुटे बुङ्गुर हो के, यसरी बाँधेर राख्छ कि यतातिर चाहिँ। फाइनली हामी चाहिँ खाल्टेमा आइपुग्यौँ। यति नराम्रो बाटो रहेछ कोही कोही ठाउँमा, हेर्नु यस्तो टाउको दुखेछ त्यो हावाले गर्दाखेरि। जस्तो भए पनि म जन्मेको ठाउँमा चाहिँ राम्रो, कोही ठाउँमा राम्रो कोही ठाउँमा नराम्रो बाटो भए पनि जसरी भए पनि हामी पुगेर पनि फर्क्यौँ। अनि साथीहरू, अब हामी यहाँबाट अब गैँडाकोटतर्फ जान लागेको, खाल्टे आइपुग्यौँ। अब समयले पनि साथ दिएन। पुल कटेपछि चाहिँ बाटो राम्रो छ, यता चाहिँ राम्रो छैन के। पुल कटेपछि कालीगण्डकी कोरिडोरको बाटो चाहिँ पिच छ, राम्रो छ, यता चाहिँ छैन रहेछ। त्यही भएर पुलसम्म पुग्न नि अझै धन्दा बाँचियो। अझ हेर्नु हामीलाई ठुलो कालले बचायो धन्दै पुलबाट। तर त्यो खसेको चाहिँ, त्यो स्कुटी खसेको चाहिँ राखेन, मेरो चाहिँ ठुलै भाग्य रहेछ। हेर्नु स्कुटीको चाहिँ हेर्नु यता देखाउनु त हाम्रो स्कुटीको हालत के भएको छ भने हामीले यसरी यसरी स्कुटीलाई यसरी बाँधेर भए पनि अब त्यहाँ फेरि यता फेरि मर्मत गर्ने ठाउँ पनि थिएन, त्यही भएर यसरी बाँधेर हाम्रो नरमसम्म पुर्याएर पनि ल्यायो यो स्कुटीलाई। अब गैँडाकोट पुर्याउनुपर्छ, जसो तसो पुगोस् भगवान्को कृपाले। त्यही हो, बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ साथीहरू। धन्य त्यहाँ गएर पनि यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ अलिक ढुक्क भयो नि त, अलि नराम्रो बाटो जति सबै पुगेर पनि फर्किसक्यो। नत्र भने त यसो गाउँतिर बाटो हेर्नु कस्तो छ भने त यहाँ आउने मान्छेलाई त थाहा होला, नआउने मान्छेलाई त थाहा हुन्न नि त। आज बल्ल यो रोड बाटो भनेको 16-17 वर्षपछि बल्ल आएको हो कि यो रोडको बाटो पनि। त्यही भएर आजको हाम्रो यो स्कुटरले धन्दा यस्तो भए पनि काम चाहिँ लाए। के अरे इन्जिन चाहिँ एकदम राम्रो रहेछ र त। हेर्नु यता पनि यसरी तारले बाँधेर पुर्यायो। के गर्ने हजुर, आफ्नो गन्तव्यसम्म चाहिँ पुग्नै पर्यो। हामी पुगेर पनि आयौँ, खुसी लाग्यो। तर यो अलि मर्मत गरेको त पैसा लाग्छ नि, 10-12 हजारै लाग्छ होला। अब के गर्ने, बनाउनु पनि पर्यो। अनि साथीहरू, यतिखेरसम्म हजुरहरूले मसँगै रहेर मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि लाइक चाहिँ अवश्य गरिदिनु होला है साथीहरू, सेयर नगरे पनि सब्सक्राइब अनि लाइक चाहिँ अवश्य गरिदिनु होला। लाइक पनि अनि त्यसपछि कमेन्ट किन गर्नु भने यो ठाउँबाट हेरेको रहेछ भनेर हामीलाई पनि थाहा हुन्छ नि त। त्यही भएर लाइक कमेन्ट पनि छोड्नु होला। हाम्रो गाउँ कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त बाई बाई साथीहरू, लभ you all.